नेपालकी जीवित देवी कुमारी। नेपालमा सदियौंदेखि चलिआएको एक असाधारण सांस्कृतिक परम्परा हो कुमारी अर्थात् जीवित देवी। त्यसैले त नेपाललाई जीवित देवीको देश भनिन्छ। यो शताब्दीयौंदेखिको परम्परा केवल अतीतको स्मृति होइन, बरु समकालीन नेपाली समाजको एक जीवित पक्ष हो, जसले आध्यात्मिकता, संस्कृति र पहिचानको प्रतिनिधित्व गर्दछ।
With candies and whatever possible. I did not stop crying. And even the priest and everyone who saw the Kumari crying.
ऐतिहासिक सन्दर्भ। कुमारीको परम्परा प्राचीन कालदेखि चलिआएको छ, जुन विशेषतः नेवार समुदायसँग सम्बन्धित छ। कुमारी शब्द संस्कृतको कै मार्यबाट आएको हो, जसको अर्थ कन्या वा कुमारी हो। ऐतिहासिक रूपमा देवीको पूजा धेरै संस्कृतिहरूमा सामान्य विषय हो, तर नेपालमा कुमारी एक दिव्य स्त्रीको प्रतिनिधित्व हो। कुमारीको अवधारणा खड्ग जगदम्बा भन्ने शक्तिशाली देवीको कथाबाट प्रभावित भएको मानिन्छ, जसको पूजा काठमाडौँ उपत्यकामा गरिन्छ। समयसँगै यो परम्परा विकास भएर कुमारीको चयन एक औपचारिक प्रक्रिया बन्यो, जसमा धर्म र संस्कृति एक आपसमा गाँसिएको छ। कुमारी चयन प्रक्रिया। कुमारीको चयन एक पवित्र प्रक्रिया हो, जसले गहिरो सांस्कृतिक विश्वास र मूल्यहरूको प्रतिनिधित्व गर्दछ। चयन प्राय 2 देखि 4 वर्षको उमेरका किशोरीबाट गरिन्छ, जुन प्राय शाक्य वा बौद्ध नेवार समुदायबाट हुन्छ। चयनका मापदण्डहरू: तारा र ग्रहहरूको स्थिति हेरेर साइत निर्धारण गरिन्छ। कुमारीमा छनौट हुनको लागि विशेष 32 शारीरिक गुणहरू हुनुपर्छ, जसमा खाली शरीर, शङ्ख जस्तो गला र मृग जस्तो आँखा समावेश छन्। घाउचोट नलागेको या रक्तस्राव नभएको हुनुपर्दछ। चयन गरिएको बालिका शान्तिप्रिय तर निर्भीक हुनुपर्दछ। चयनको लागि परीक्षा हुन्छ। एकपटक सम्भावित उम्मेद्वारहरू पहिचान भएपछि तिनीहरूले विभिन्न परीक्षणहरूबाट गुज्रिनु पर्दछ। सबैभन्दा महत्त्वपूर्ण परीक्षण भनेको काटिएको पशुको टाउकोले भरिएको अँध्यारो कोठामा रात बिताउनु हो। चयन गरिएको केटीले डर वा तनाव देखाउनु हुँदैन, जसलाई उसका दिव्य स्वभावको सङ्केतको रूपमा व्याख्या गरिन्छ। पारम्परिक स्थापना। चयन गरिसकेपछि केटीलाई कुमारी जात्रा नामको एक भव्य समारोहमा औपचारिक रूपमा स्थापना गरिन्छ। यो समारोह अनुष्ठान, प्रार्थना र चाडपर्वले भरिएको हुन्छ, जसले उनलाई एक दिव्य अस्तित्वको रूपमा स्थापित गर्दछ। कुमारीको जीवन। कुमारीको जीवन अलग शुद्ध रहेको हुनुपर्दछ। एकपटक उनले आफ्नो भूमिका सम्हालिसकेपछि उनी काठमाडौँको कुमारी घरमा बस्छिन्, जहाँ उनलाई परिवार र पुजारीहरूले हेरचाह गर्छन्। दैनिक दिनचर्या। कुमारीको दैनिक जीवनमा विभिन्न धार्मिक र अनुष्ठानिक कर्तव्यहरू समावेश छन्। उनी मन्दिरहरूमा अनुष्ठान र पूजा आजामा भाग लिन सक्छिन्। उनी भक्तहरूलाई भेट्दछिन् र उनीहरूलाई आशीर्वाद दिन्छिन्, प्राय एउटा बाल्कोनीबाट, जहाँ उनले दिव्य दूरी कायम गर्न सकुन्। इन्द्र जात्रा जस्ता चाडपर्वहरूमा उनको उपस्थितिले ठूलो भिडलाई आकर्षण गर्दछ, जहाँ उनलाई एक रथमा घुमाइन्छ। श्रद्धालुहरूले उनीलाई सम्मान र उपहार दिन्छन्। शिक्षा। आफ्नो दिव्य स्थिति भए तापनि कुमारीले शिक्षा प्राप्त गर्छिन्, तर कडाइका साथ निगरानीमा। यस विचारमा यथासम्भव उनीहरूको निर्भीकता र पवित्रता कायम राख्नु महत्त्वपूर्ण हुन्छ। अलग जीवन र बलिदान। कुमारीको जीवनको एक गहिरो पक्ष भनेको उनले सामना गर्ने एकल जीवन हो। कुमारीले पुरुष नातेदारसँग सम्पर्क गर्नु हुँदैन र कुनै प्रकारको भौतिक सम्पर्कमा जानु हुँदैन, जसले उनको पवित्रतालाई खतरामा पार्न सक्छ।
Whatever my wishes were, everything, all the demands were fulfilled.
दिव्यता परिवर्तन र रिटायरमेन्ट। जब उनको पहिलो महिनावारी सुरु हुन्छ, त्यो बेला विश्वास गरिन्छ कि देवीले आफ्नो शरीर छोड्छिन्। कुमारीको रजस्वला पश्चात अनुष्ठानिक रिटायरमेन्टमा पुग्छिन्। यो सङ्क्रमण दुःखका साथ चित्रित हुन्छ, किनभने उनले आफ्नो देवीको स्थिति छोडेर साधारण केटीको जीवनमा फर्कनु पर्दछ। सांस्कृतिक महत्त्व। कुमारी प्रथाले नेपाली समाजमा विशाल सांस्कृतिक महत्त्व राख्छ, आध्यात्मिक र राष्ट्रिय पहिचानको प्रतीकको रूपमा। धार्मिक महत्त्व। कुमारी देवीलाई दुर्गाको अवतार र तलेजुको अवतार मानिन्छ। उनका आशीर्वादहरूले समृद्धि, स्वास्थ्य र इभिल विरुद्धको सुरक्षा दिन्छ। राष्ट्रिय प्रतीक। धार्मिक भक्तिका साथै कुमारी धेरै नेपालीहरूको लागि राष्ट्रिय गर्वको प्रतीक पनि हो। उनले देशको समृद्धि, सांस्कृतिक धरोहरलाई प्रतिनिधित्व गर्छिन्। उनले पर्यटन र विद्वानहरूलाई नेपालका अद्वितीय पक्षहरूको अध्ययन गर्न आकर्षित गर्छिन्।
महिलाको शक्ति। कुमारीको संस्थाले पनि पारम्परिक लिङ्ग भूमिकाहरूप्रति चुनौती दिन्छ। पुरुष प्रभुत्व प्रचलित भएको समाजमा कुमारीको उच्च स्थिति देवीको सम्मानको झल्को दिन्छ, जसले नेपाली संस्कृतिभित्र महिलाहरूको भूमिकालाई प्रेरित गर्दछ। चुनौती र आलोचनाहरू। कुमारीको चौतर्फी भक्तिभावको बावजुद पनि यो परम्परा चुनौती र आलोचनाबाट मुक्त छैन। मानव अधिकारको चासो। आलोचकहरूलाई यो विश्वास छ कि यो प्रथाले मानसिक समस्याहरू निम्त्याउन सक्छ, किनकि यो अलग बसाइ र दबावका कारण उत्पन्न हुन्छ। अनुष्ठानपछि सामान्य जीवनमा फर्कनु पनि चुनौतीपूर्ण हुन सक्छ, किनभने उनीहरूलाई आफ्नो दिव्य शक्ति गुमेको अनुभव हुन्छ। आधुनिकीकरण र परिवर्तन। नेपाल जब आधुनिक हुँदैछ, कुमारी परम्पराको प्रासङ्गिकतामाथि प्रश्न गर्न थालिएको छ। केही समर्थकहरूले चयन गरिएका कुमारीहरूको कल्याणकारी भविष्य सुनिश्चित गर्न सुझावको लागि आह्वान गरेका छन्, जसले सांस्कृतिक धरोहर र समकालीन मूल्यहरूलाई सन्तुलनमा राख्नुपर्ने कुरामा जोड दिएका छन्। सामाजिक धारणाहरू। नेपाली समाजमा लैङ्गिक भूमिकाहरूको बारेमा गहिरो संवाद भइरहेका छन् र केहीले कुमारी प्रणालीलाई सशक्तिकरण र सीमित गर्ने दुवैको रूपमा देख्दछन्। समुदायको संलग्नता। धेरै स्थानीय संस्थाहरू कुमारीको अधिकार र कल्याणबारे चासो जगाउनका लागि काम गरिरहेका छन्, जुन तिनीहरूको कार्यकालको समयमा र पछि पनि राम्रो समर्थन प्रणाली सुनिश्चित गर्नका लागि एडभोकेसी गर्दछन्। परम्परा र आधुनिकता बीचको सन्तुलन। नेपाली समाजले परिवर्तन गरिरहेको बेला कुमारी परम्पराको बारेमा एक अधिक सूक्ष्म अध्ययनको आवश्यकता छ। यसमा लैङ्गिक भूमिका र अधिकार अनि सांस्कृतिक संरक्षणको सन्तुलन आवश्यक छ। विश्वव्यापी ध्यान। कुमारीले विश्वव्यापी चासो उत्पन्न गरेको छ, जसले परम्परागत अभ्यासहरू आधुनिक मूल्यहरूसँग कसरी सहअस्तित्वमा आउन सक्छ भन्ने कुरामा छलफलहरू गरिरहेको छ।
A living goddess.
वृत्तचित्रहरू, शैक्षिक अध्ययन र पर्यटनले यस अद्वितीय परम्पराको बारेमा व्यापक चासो बढाइदिएको छ। धन्यवाद।